परमेश्वरलाई महिमा भएको छ। अनि यहाँनिर परमेश्वरको वचनमा परमेश्वरले चाहिँ इजरायली जातिमाथि चाहिँ एउटा करार बाँध्नु भएको छ। अनि इजरायलीलाई जब बाटोमा डोर्याउँदै गर्दा परमप्रभु परमेश्वरले लिएर जाँदै गर्दाखेरि चाहिँ नि परमेश्वरको वचन चाहिँ उनीहरूलाई दिएको छ। र त्यो अगाडि चाहिँ मिश्रको दासत्वबाट इजरायलीहरूलाई निकाल्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एकदमै मिश्रबाट निकाल्न गाह्रो पर्यो। अनि त्यहाँनिर फारो चाहिँ धेरै कठोर बने हैन, फारोले चाहिँ उनीहरूलाई जानु दिएनन्, उम्किनु दिएनन्। त्यस कारणले गर्दा परमप्रभु परमेश्वरले चाहिँ के गर्नुभयो, त्यहाँ रोग बिमारहरू, खटिराहरू, रुढीहरू पठाइदिएको थियो है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ फारो चाहिँ काबु भएर परमेश्वरको जनहरूलाई चाहिँ छोडिदिएको कुराहरू पाउँछौँ। अनि जब तिनीहरू यात्रा गर्दै आउँदै थिए अनि परमेश्वरले एक दिन इजरायलीहरूसँग यसरी भन्नुहुन्छ कि है, मारा भन्ने एउटा है, एउटा मारा र एलिमाको पानी भनेको छ। अनि त्यहाँनिर तिनीहरूको जीवनमा धेरै समस्याहरू थियो। अनि इजरायली जीवनमा चाहिँ गनगन धेरै थियो क्या। उनीहरूले चाहिँ घरि हामीले खानु पाएनौँ भन्ने, घरि मासु खानु पाएनौँ भन्ने है। उनीहरूले चाहिँ दुध र मह बग्ने देशमा जाँदै थिए, तर यात्रा चाहिँ कठिन थियो क्या। उनीहरूको बिचमा बाटो चाहिँ कठिन थियो। अनि त्यो कठिन बाटोमा घरिघरि त्यहाँ समस्या चाहिँ के थियो भने इजरायली जातिहरूले चाहिँ पानी पाउँदैनथे। तर उनीहरूको यात्रा चाहिँ कठिन थियो, उनीहरूको घर थिएन। अनि उनीहरूले चाहिँ जब परमेश्वरको अगाडि उनीहरू हिँड्दै गर्दाखेरि चाहिँ उनीहरू पालहरू टाँगेर बस्थे। अनि साँच्चै नै परमेश्वरको छाया जुन ठाउँमा पुग्छ त्यति ठाउँ मात्रै उनीहरू हिँड्न पाउँथे। अनि त्यो ठाउँमा नै गएर सठिक प्रकारले चाहिँ उनीहरूले चाहिँ पाल टाँगेर बस्नु पर्थ्यो। अनि त्यो बेलामा उनीहरूको जीवनमा चाहिँ थुप्रै प्रकारको गनगन आयो क्या। अनि इजरायली जातिलाई चाहिँ परमेश्वरले छुटाउने बेलामा फारोको हृदय पनि कठोर भएको थियो हैन। उसले चाहिँ के हो परमेश्वर र भन्ने खालको कुरा मान्दै नमानेर है, पत्याउँदै नपत्याएर बसिराखेको बेलामा परमप्रभु परमेश्वरले चाहिँ त्यो ठाउँमा चाहिँ रूढीहरू पठाउनु भयो। धेरै प्रकारको 10वटा विपत्तिहरू हामी हेर्न पाउँछौँ, तर त्यो विपत्तिको खण्डलाई म पढ्दिनँ, तर म तपाईँलाई सरसरी भन्छु, तपाईँले बुझ्नुहुन्छ। अनि त्यो 10वटा विपत्तिमा चाहिँ त्यहाँनिर चाहिँ खटिराको रोगहरू, भुसुनाहरू पठाएको थियो हैन त्यहाँनिर। अनि धेरै प्रकारको त्यो रोग बिमारले उनीहरू ग्रस्त भएका थिए। अनि त्यो रूढी, त्यो एउटा प्रकारको बिमारले चाहिँ त्यहाँनिर थुप्रै मानिसहरूलाई चाहिँ हानि गरेको थियो। अनि त्यस पछाडि जब इजरायलीहरू चाहिँ बाटोमा आउँदै गर्दाखेरि नि इजरायलीको जीवनमा पनि चाहिँ यस्तो गनगनको कुराहरू आयो क्या। अनि उनीहरूले भन्थे हामीलाई मिश्र देशै राम्रो छ, हामीले चाहिँ त्यो ठाउँमा चाहिँ एकदमै असल कुराहरू खान पाउँथ्यौँ, उपभोग गर्न पाउँथ्यौँ, तपाईँले हामीलाई मार्न ल्याउनु भयो भनेर घरिघरि मोसासँग उनीहरूले गनगन गर्थे। अनि त्यस पछाडि मोसा चाहिँ परमेश्वरसँग जान्थे। अनि मोसाले जे कुराहरू परमेश्वरलाई भन्थे अनि त्यो समस्याको समाधान परमेश्वरबाट आउँथ्यो। अनि मोसाले चाहिँ इजरायली जातिलाई भन्थे। तर एक दिन यसरी भनेको छ कि र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ। हेर्नुहोस् है, अनि तिमीहरूले चाहिँ परमप्रभु परमेश्वरका कुराहरू ध्यानसित सुन्यौ भने, हेर्नुहोस् है, परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधि विधानहरू मान्यौ भने भनेको छ। जुन रोग मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि चाहिँ ल्याउने छैन, किनभने तिमीहरूलाई निको पार्ने म परमप्रभु परमेश्वर हुँ भनेर परमेश्वरको वचनले भन्दछ है। अनि यहाँनिर निको हुनको लागि, एउटा मान्छे स्वस्थ रहनको लागि चाहिँ परमेश्वरको वचनमा दुई तिनवटा कुराहरू गरेको छ। एउटा कुरा के छ भन्दाखेरि चाहिँ परमप्रभुले तिमीहरूलाई भन्नुभएका परमेश्वरका कुरा एउटा चाहिँ के त ध्यानसित सुन्नु। अनि दोस्रो कुरा चाहिँ के छ, उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्यो भने, हेर्नुहोस् है, र गर्यौ भने, सो मान्यौ भने, अनि उहाँका आज्ञाहरूमा ध्यान दियौ र उहाँका सबै विधि विधानहरू है मान्यौ भने भनेको छ। अनि निको हुनको लागि परमेश्वरले राखेको विधि विधान सबैभन्दा पहिला चाहिँ के त परमेश्वरले भनेको कुरा चाहिँ ध्यानसित सुन्नु। परमेश्वरको वचनमा परमेश्वर चाहिँ के बोल्दै हुनुहुन्छ त्यो कुरालाई चाहिँ तपाईँ र मैले चाहिँ ध्यान दिनुपर्छ प्रियहरू। त्यो इजरायली जातिहरूलाई मात्रै होइन, आज परमप्रभु परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि यो कुरा भन्दै हुनुहुन्छ। परमेश्वर चाहिँ भन्नुहुन्छ कि तिमीहरूले ध्यानसित सुन्यौ भने परमेश्वरको वचन ध्यान लगाएर सुन्नु, किनभने परमेश्वरको वचन चाहिँ अरू कुरा सुने जस्तो होइन। परमेश्वरको वचनमा चाहिँ चङ्गाई र जीवन छ, परमेश्वरको वचनमा चाहिँ आशिष छ है। त्यस कारणले गर्दा परमेश्वरको वचनले भन्छ कि ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्यौ भने एउटा कुरा चाहिँ ध्यान दिनु, अर्को कुरा चाहिँ सठिक प्रकारले उहाँको दृष्टिमा काम गर्नु भनेर परमेश्वरको वचनले भन्दछ। अनि आज नि तपाईँ मेरो जीवनमा परमेश्वरको वचन नमान्ने व्यक्तिको जीवनमा चाहिँ रोग, बिमार, दुःख, कष्टहरू आउँछ। ढिट अटेरी व्यक्तिको जीवनमा चाहिँ आउँछ। किनभने त्यो बेलामा फारो चाहिँ अटेरी भएको थिए, उनीहरूले परमेश्वरलाई पत्याएका थिएनन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनको जीवनमा, उनको देशमा, उनको राष्ट्रमा चाहिँ के आयो भन्दा चाहिँ रोग बिमार आएको कुराहरू पाउँछौँ। तर परमेश्वरको वचनले भन्छ कि मेरो कुरा तिमीहरूले ध्यानसित सुन्यौ भने र अर्को जे ठिक छ, हेर्नुहोस् है, ठिक भनेको चाहिँ कुरा के त, फेरबदल नहुने खालको, नहल्लिने खालको ठिक बनेको चाहिँ एकदमै कञ्चन ठहरिने कुरा हाम्रो जीवनबाट पनि हुनुपर्छ प्रियहरू। अनि आज तपाईँ र म जीवनमा कतिचोटि हाम्रो जीवनमा दुःख छ, कष्ट छ, कठिनाइ छ, अभाव छ, अनिकालहरू छ, हाम्रो जीवनमा थुप्रै कुराहरू भत्केर गइरहेको हुन्छ। अनि आज परमेश्वरसँग हामी गुनासो गर्छौँ, तर परमेश्वरको इच्छा यो होइन कि मान्छेको जीवनमा दुःखै दुःख होस्, कष्ट मात्रै होस्, ऊ अभावमा रहोस्, घटी कमीमा रहोस् भन्ने परमेश्वरको इच्छा होइन। किनभने परमेश्वरले चाहिँ इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट निकाल्ने बित्तिकै उहाँको योजना चाहिँ के थियो भने दुध र मह बग्ने देश दिने एउटा उहाँको प्रतिज्ञा थियो, उहाँको इच्छा थियो। तर प्रियहरू, आज परमेश्वरको वचनले भने अनुसार मुताबिकको जीवन नजिएको कारणले गर्दा कति मानिसहरू चाहिँ पुगेन। अनि आज नै तपाईँ र मेरो जीवनमा कतिचोटि तपाईँ र म रोग आउँछ कि, बिमार आउँछ कि, कष्ट आउँछ कि, कठिनाइ आउँछ कि भनेर भोलिको दिनमा तपाईँ र म धेरैजना कतिचोटि फिक्री गरेर बसेको हुन्छौँ क्या। मेरो छोरा बिमारी होला कि, मेरो छोरी बिमारी होला कि, मेरो श्रीमानमा घटना घट्ला कि, मेरो जीवनमा समस्या आउला कि भनेर तपाईँ र म कतिचोटि चिन्तित छौँ भने आज परमेश्वरको वचनले के भन्छ भने तिमीहरूले विधि विधान पालना गर्यौ भने म चाहिँ निको पार्ने परमेश्वर हुँ। हालेलुया। अनि आज तपाईँ र मेरो जीवनमा थुप्रै प्रकारको रोग बिमारले बास गरेको हुन्छ। तपाईँ र मैले चाहिँ नि निको हुनको लागि हाम्रो हृदयका रोगहरू हुन्छ, हाम्रो हृदयको चोटहरू हुन्छ। कतिचोटि चाहिँ हृदयको चोट चाहिँ झन् साह्रो घातक हुन्छ। हाम्रो जीवनमा आशिष रोक्ने घातक रोग हो, हाम्रो परिवारमा आशिष रोक्ने घातक रोग चाहिँ हृदयको चोटहरू हो प्रियहरू। जब हामी एउटा व्यक्तिले चाहिँ गुनासै गुनासो बोकेर हिँड्छौँ होइन, जहिले पनि हामी चाहिँ अशान्ति मात्रै बोकेर हिँड्छौँ भने चाहिँ त्यो कुराले चाहिँ तपाईँ र मलाई चाहिँ बिमारी बनाउँछ। त्यो बिमार चाहिँ के हो भने तपाईँको एउटा मानसिक बिमार पनि हुनसक्छ, त्यसले र आत्मिक बिमार हुनसक्छ। जब एउटा व्यक्तिमा चाहिँ आत्मिक रोग लाग्यो, आत्मिक किरा लाग्यो भनेदेखि तपाईँ र मेरो जीवनमा चाहिँ नि थुप्रै प्रकारको समस्याहरू आउँछ। त्यस कारणले गर्दा परमप्रभु परमेश्वरको वचनले भन्दछ आज तपाईँ र मलाई चाहिँ होइन, तपाईँ र म चाहिँ त्यो वचन सठिक प्रकारले पालना गर्नको लागि चाहिँ हामी यहोशूको पत्रमा जाउँ। यहोशूको 1:8 पदले के भन्छ भने, यहोशू 1 अध्याय त्यसको 8 पदले व्यवस्थाको पुस्तक चाहिँ तेरो मुखबाट चाहिँ नहटोस् भनेको छ, दिनरात त्यसमा तैँले ध्यान गर्नु भनेर परमेश्वरको वचनले भन्दछ है। अनि तपाईँ र म निको हुनको लागि उहाँको आज्ञाहरू सठिक प्रकारले मान्नको लागि चाहिँ हामीले उहाँको व्यवस्थालाई पालन गर्नुपर्छ, व्यवस्थालाई चाहिँ मनन गर्नुपर्छ। अनि त्यो कुरा चाहिँ व्यवस्थाको पुस्तक हामीले हेर्दै थियौँ, प्रस्थानको पत्रलाई हेर्दै थियौँ, व्यवस्थालाई पनि हेर्नेछौँ सरी है, अनि व्यवस्थालाई पनि हेर्नेछौँ हामी। अनि यहाँ यसरी लेखेको छ यहोशू 1:8 व्यवस्थाको यो पुस्तक तेरो ओठबाट चाहिँ नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुराहरू होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हालेलुया। परमेश्वरको वचनले के भन्छ भने व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। हामीले चाहिँ दिनरात उहाँको वचन चाहिँ के अरे पालना गर्नु, त्यो वचन चाहिँ दिनरात चाहिँ के गर्नु अरे ओठबाट हटाउनु भएन, तर त्यसमाथि चाहिँ दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा चाहिँ होसियारसित चाहिँ पालना गर्नु परमेश्वरको वचनले भन्दछ। अनि आज नि परमेश्वरको वचन चाहिँ होसियारसित तपाईँ र मैले पालना गर्नुपर्छ, बहुत होसियार गर्नुपर्छ। क्रिस्चियन जीवन हुन चाहिँ सजिलो छ, तर क्रिस्चियन जीवन जिउन चाहिँ गाह्रो छ। अनि परमेश्वरको वचनले भन्छ तिमीहरूले साँच्चै नै मेरो आज्ञा पालना गर्यौ, मेरो वचन सुन्यौ भने चाहिँ म तिमीहरूलाई चाहिँ आशिष दिन्छु। निको स्वास्थ्य चाहिँ जीवनमा धन हो भन्छ क्या। संसारको मान्छेले के भन्छ थाहा छ? स्वास्थ्य नै धन हो भन्छ, भन्छ कि भन्दैन हैन? यदि हामी चाहिँ स्वास्थ्यमा गडबडी छ, हामी चाहिँ बिमारी छौँ, हामी रोगी छौँ हैन, हाम्रो हात छैन, खुट्टा छैन, आँखा छैन, कान सुन्दैन भनेदेखि कति साह्रो नराम्रो कुराहरू होला। तर तपाईँहरू सबै कुरामा सपना हुँदै गर्दाखेरि पनि तपाईँहरू म चाहिँ साँच्चै नै कतिवटा कुरामा चाहिँ रोगी हुन्छौँ, बिमारी हुन्छौँ। अनि परमेश्वरको वचनले भन्छ कि होसियारसित तिमीहरूले निको हुनको लागि चाहिँ पालना गर्नु पर्यो क्या है। अनि त्यो पालना गर्नको लागि चाहिँ हामीले होइन, परमेश्वर स्वयं तपाईँको अगाडि उभिने त होइन नि। परमेश्वर आएर तपाईँको अगाडि उभिएर तपाईँको हात समातेर ए छोरा यसो नगर, ए छोरी यसो नगर भनेर त भन्नुहुन्न।
तपाईँले होसियारसित पालना गर्नको लागि चाहिँ व्यवस्थाको पुस्तक चाहिँ तेरो ओठबाट नहटोस्। एउटा इसाई जीवनमा चाहिँ हाम्रो बाइबल अध्ययन चाहिँ दैनिकी हुनुपर्छ है। अनि बाइबलले एक ठाउँमा के भन्छ भने तिमीहरूले चाहिँ हलोका फालीहरू बेचेर तिमीहरूले तरवार किन भनेको छ। यसको मतलब चाहिँ के भने पवित्र आत्माको तरवार चाहिँ परमेश्वरको वचन हो। एफिसीको पत्रमा हामी हेर्छौँ भनेदेखि त्यस कारणले गर्दा आज प्रियहरू तपाईँ र मेरो हातमा बाइबल हुनुपर्छ, दिनरात त्यो व्यवस्थामा मनन गरेको हुनुपर्छ। अनि मात्रै त्यो व्यक्तिलाई चाहिँ के ठिक के बेठिक भन्ने कुरो चाहिँ हामीलाई थाहा हुन्छ। अनि के चाहिँ बाइबलमा जसरी अगुवाहरूले भनेको कुरालाई हामीले ध्यानसित सुनेको हुनुपर्छ है। अनि मात्रै तपाईँ र मेरो जीवन चाहिँ सठिक प्रकारले हामी जिउन सक्छौँ। तर मेरो जीवन my body my rule भन्दै कतिचोटि हामी हिँड्छौँ होइन। मण्डलीमा कसैले देख्दैन, जे पनि गरे हुन्छ, हामी मण्डलीमा एक दिन जाँदाखेरि हुन्छ भनेर मात्रै हामी जीवन जिउँदैछौँ भने चाहिँ पुरा गाह्रो हुन्छ प्रियहरू। मेरो हात, यो हात चाहिँ येशूले खानुभएको कोर्राको चोटले यो हात चाहिँ शुद्ध भएको हात, यो हातले हामीले जुवा तासहरू खेल्नु हुँदैन प्रियहरू। कतिचोटि हामीले तास खेलिराखेका हुन्छौँ, जुवा खेलिराखेका हुन्छौँ, चेस खेलिराखेका हुन्छौँ, चेस त हुन्छ होला नि, लुडो खेलिराखेका हुन्छौँ। हामीले यो एउटा खेल, एउटा निसाको कुराहरू चाहिँ हामीले केही पनि गर्नु हुँदैन। यदि होसियारीको जीवन जिउँछौँ भने, हामी परमेश्वरबाट आशिष प्राप्त गर्न चाहन्छौँ भने चाहिँ हामीले कुनै कुराहरू पनि हामीले गर्नु हुँदैन है। अनि तपाईँ र मेरो जीवनमा आज के होसियारीको जीवन हामीले जिउँदैछौँ प्रियहरू? अनि आज तपाईँ र मैले यो मुख व्यवस्थाको पुस्तक यो ओठबाट नहटोस्। यो ओठले चाहिँ नि हामीले साँच्चै नै अशुद्ध कुराहरू चेप्नु खानु हुँदैन। हामी चाहिँ त्यसरी गर्दैछौँ भने नि तपाईँ र मेरो जीवनमा कसरी आशिष हुन्छ त, कसरी निको हुन्छौँ? अनि तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारको रोग भन्ने बित्तिकै चाहिँ नि बिमार मात्रै होइन, तपाईँ र मेरो परिवारमा अशान्ति हुनु पनि रोग हो। तपाईँ र मेरो परिवारमा एउटाले भनेको कुरा अर्काले नमान्नु पनि रोग हो। श्रीमानले श्रीमतीलाई होइन नमान्नु पनि रोग हो। श्रीमतीले श्रीमानलाई आदर नदिनु पनि त्यो पनि एउटा परिवारमा गम्भीर रोग हो, त्यो एउटा डरलाग्दो रोग हो, बुझ्नुभयो नि। त्यो कुराले गर्दाखेरि तपाईँ र मेरो जीवनमा थुप्रै हानि नोक्सानीका कुराहरू पनि आउँछ। तर यदि तपाईँ र मैले पालना गऱ्यौँ भने परमेश्वरले भन्नुभएको छ त्यो सबैबाट चाहिँ निको पार्छु। हालेलुया। जब तपाईँ र म परमेश्वरको वचन पढ्छौँ भने परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई कुन बाटो हिँड्नुपर्ने हो, म तँलाई शिक्षा दिन्छु, परामर्श दिन्छु। भजन सङ्ग्रह 32:8 तपाईँ र मैले हेऱ्यौँ भने त कुन मार्गमा हिँड्नुपर्छ, त कसरी हिँड्नुपर्छ, म सबै सिकाउँछु भनेको छ। आज तपाईँ र म चाहिँ बाइबल अध्ययन गर्ने व्यक्ति हुनुपर्छ है। अनि अर्को कुरा के छ भने हाम्रो जीवन चाहिँ पवित्र निष्कोट बनाएर हामीले अर्पण गर्नुपर्छ। रोमी 12 अध्याय त्यसको 2 पदमा हामी हेरौँ। रोमीको पत्रमा के भन्छ भन्दाखेरि चाहिँ नि तिमीहरूले आआफ्ना शरीरलाई चाहिँ पवित्र राख है भनेर परमेश्वरको वचनले भन्दछ। अनि रोमी 12 अध्यायलाई हामी पढौँ है, सबैजनाले हामी पढ्नेछौँ ल। रोमी 12 अध्याय यहाँ यसरी लेखेको छ है, रोमी 12 अध्याय त्यसको 2 पदमा है, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया।
हालेलुया।
परमेश्वरको वचनले भन्छ तिमीहरू चाहिँ यो संसारको ढाँचामा नचल। हामी साँच्चै नै आशिष पाउने व्यक्ति छ, संसारको ढाँचामा हामी चल्नु हुँदैन। संसारले होइन विभिन्न प्रकारको कुराहरू गर्ला, हामीले पनि त्यही कुराहरू गर्दै हिँड्यौँ भनेदेखि चाहिँ परमेश्वरको वचन अनुसारको जीवन हुँदैन। परमेश्वरले के भन्नुहुन्छ, जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर। एक पदमा हेऱ्यौँ भने चाहिँ यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र है परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हाम्रो जीवन चाहिँ एउटा बलिदान स्वरूप परमेश्वरमा अर्पण गर्नुपर्छ। हामी क्रिस्चियन जीवन चाहिँ बलिदान, हाम्रो जीवन चाहिँ एकदमै संसारको कुराबाट बलिदान। बलिदान भनेको चाहिँ के हो त? मार्नु मर्नु हो नि त होइन। बलिदान भनेको चाहिँ के त? काटेर बलि गर्छ होइन त। हामीले हेर्छौँ नि कुखुराहरू, राँगाहरू, बोकाहरू के गर्छ? काटेर बलिदान दिन्छ, हो कि होइन? त्यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा बलिदान भनेको चाहिँ के हो त भन्दा हामी त हाम्रो मुन्टो त गिर्दैनौँ, तर हामीमा भएको खराब इच्छाहरू, परमेश्वरलाई मन नपर्ने कुरा, परमेश्वरमा अनादर हुने कुराहरू, त्यो चाहिँ टोटली कुरा चाहिँ के त्योबाट चाहिँ हामी अलग बस्नु। तब त्यो कुरा गर्ने व्यक्तिले चाहिँ आशिष पाउनेछ। हालेलुया। अनि यूहन्ना के भन्छ 10:10 के भन्छ भने चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आयो, तर म चाहिँ तिमीहरूलाई जीवन दिन, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आयो भनेर भन्नुभएको छ। हालेलुया। अनि साँच्चै नै संसारमा नि तपाईँ र मलाई चोर चाहिँ चोर्न, मार्न, नाश गर्न आउँछ, यूहन्ना 10:10 तपाईँ र मैले पढ्यौँ भने यसलाई कसरी मारौँ, कसरी नाश गरौँ, होइन? तपाईँ र मेरो मृत्यु चाहिँ शरीरको मृत्यु चाहिँ हुन्छ, तर आत्माको मृत्यु पनि छ है, बुझ्नुभयो नि? तब आत्माको मृत्यु चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ स्वर्ग जाने ढोका बन्द हुनु हो है। जब तपाईँ र म चाहिँ त्यति गरेर यत्रो वर्ष विश्वास गरेर पनि हामी चाहिँ स्वर्ग जाँदैनौँ भनेदेखि चाहिँ तपाईँ र मेरो आत्मिक मृत्यु चाहिँ डरलाग्दो हुन्छ, जहाँ चाहिँ आगो निप्दैन, जहाँ चाहिँ किराहरू मर्दैन। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ र म चाहिँ सठिक प्रकारको जीवन जिउनुपर्छ। अनि उसले चाहिँ वचन चोर्छ, चोर्नेले चाहिँ तपाईँ र मेरो आशिष चोर्छ, शान्ति चोर्छ, प्रेम चोर्छ, आनन्द चोर्छ, मिलमिलाप एकतालाई चोर्छ। अनि त्यसले नाश गर्नको लागि झगडा हालिदिन्छ, विभिन्न प्रकारको वाद विवाद, एक अर्काको विरुद्धमा बोल्ने कुराहरू, गनगनाउने गुनासोको कुराहरू। गुनासो कहाँबाट आउँछ, वाद विवाद कहाँबाट आउँछ, झै झगडाहरू कहाँ आउँछ, अशान्ति कहाँबाट आउँछ भन्दाखेरि चाहिँ त्यही चोर्ने, मार्ने र नाश गर्नेबाट आउँछ। अनि परमेश्वरबाट चाहिँ जहिले पनि प्रेमको कुरा, शान्तिको कुरा, धन्यवादको कुरा, आनन्दको कुराहरू आउँछ। त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ परमेश्वरमा चाहिँ के त असल तरिकाको जीवन जिउनुपर्छ। अनि परमेश्वरको वचनमा हामी मत्तीको पत्रमा पनि हेरौँ है, मत्ती 6 अध्याय है, 16 अध्यायमा पनि हामी हेरौँ ल, होइन? हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पाउँछौँ। मत्ती 16:24 हामीले हेरौँ त, त्यहाँनिर एउटा परमेश्वरको अगाडि बढ्ने व्यक्तिले चाहिँ आफ्नो जीवनलाई अर्पण गर्नुपर्ने कुराहरू छ। हालेलुया। मत्ती 16 अध्याय हामीले भेटायौँ होला सबैजनाले। मत्ती 16 अध्याय त्यसको 24 पदमा यहाँ यसरी लेखेको छ है, 24 पढ्नेछु ल। जब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। हालेलुया। अनि परमेश्वरको वचनमा मत्तीको पत्रमा पनि के भनेको छ भने सठिक प्रकारको जीवन जिउनेले चाहिँ के त परमेश्वरको पछि लाग्नुपर्छ भनेर। कोही मेरो पछि लाग्ने इच्छा गर्छ भने उसले चाहिँ आफूलाई इन्कार गर्नु पर्यो। म चाहिँ केही पनि होइन, होइन? तपाईँ र म चाहिँ मान खोज्दैछौँ, इज्जत खोज्दैछौँ, होइन? तपाईँ र मलाई चाहिँ दिने माया मात्रै खोज्दैछौँ, प्रेम मात्रै खोज्दैछौँ, वास्ता मात्रै खोज्दैछौँ, होइन? मलाई चाहिँ वास्तै मात्रै भएन भन्दैछौँ भने चाहिँ प्रियहरू, तपाईँ र म परमेश्वरको अगाडि होइन, परमेश्वरको पछाडि लाग्ने योग्यको हामी ठहर्दैनौँ। तर परमेश्वरको वचन भन्छ आफूले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस आफैले उठाओस्। क्रुस भनेको के हो त? दुःख, कष्ट, कठिनाइ हो नि त, बदनामी हो नि त, होइन? अनि क्रुस बोक्ने व्यक्तिले चाहिँ अरूलाई छुटकारा दिने काम गर्छ। हालेलुया। किनभने हामीले येशूको नमुना लिन सक्छौँ। येशू चाहिँ के त संसारबाट कुटिनु भयो, थुकिनु भयो, पिटिनु भयो, बदनाम हुनुभयो। उहाँले आफ्नो क्रुस चाहिँ आफैले उठाउँदै गर्दा, त्यो क्रुस बोक्दै गर्दाको क्षणिकलाई एकछिन तपाईँ र म मनन गरौँ। कति साह्रो कष्ट थियो उहाँको जीवनमा। उहाँले यति साह्रो त्यो गलगथाको पहाडमा उहाँले क्रुस बोकेर जाँदै गर्दाखेरि चाहिँ पानी पानी भन्ने अवस्था, त्यो पानी माग्ने अवस्था चाहिँ साँच्चै नै उहाँले सहन नसक्ने अवस्था थियो प्रियहरू। त्यस्तो अवस्थामा भएर चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो पाप, तपाईँ र मेरो रोग बिमार सबै उहाँले चाहिँ बोक्नुभयो त्यो क्रुस सँगसँगै। अनि आज तपाईँ र मैले नै प्रियहरू, उहाँले चाहिँ तपाईँ र मलाई छुटकारा दिनुभयो भने आफ्नो क्रुस आफूले उठाउने व्यक्तिले चाहिँ अरूलाई छुटकारा दिने व्यक्ति बन्नुपर्छ। हालेलुया। तर जहिले पनि तपाईँ र म आफूलाई इन्कार होइन, अरूलाई मात्रै इन्कार, मण्डलीमा हामीले गर्नुपर्ने असल कुरा उत्साहलाई चाहिँ स्वीकार, चुनौतीलाई इन्कार होइन, अनि धन्यवादलाई स्वीकार, ताडनालाई इन्कार गर्दै हिँड्यौँ भने चाहिँ प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि के त हामी चाहिँ योग्यको हुने रहेनछौँ। यो वचनबाट हामी सबैजना चाहिँ प्रियहरू क्रुस बोक्नुपर्छ, दुःखहरू उठाउनुपर्छ। एउटा इसाई जीवन चाहिँ सङ्घर्ष जीवन हो। एउटा इसाई जीवन चाहिँ एउटा के अरे सेनाको जीवन हो। एउटा इसाई जीवन चाहिँ के हो, अरूको लागि चाहिँ के त तपाईँ र मेरो बलिदानको जीवन हो। हालेलुया। अनि तपाईँ र मैले चाहिँ अरूको निम्ति कतिको बलिदान गऱ्यौँ, प्रभुको निम्ति कतिको बलिदान गऱ्यौँ। बलिदान भन्दै गर्दा आफ्नै इच्छा योजना मात्रै होइन, हामीले समयलाई बलिदान गर्नुपर्छ, हाम्रो आया रुपियाँ पैसालाई पनि बलिदान गर्न सक्नुपर्छ प्रियहरू। जहिले पनि हामी चाहिँ कन्जुस, यहुदा इस्करियोत चाहिँ जहिले पनि पैसा बोक्ने मात्रै भन्थ्यो क्या, उसले चाहिँ पैसा बोक्नु मन पराउने माहेर, अन्तिममा गएर त्यो पैसाको लोभीले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ चाँदीका 30 सिक्कामा बेच्यो र त्यो बिक्री गर्दै गर्दा उसको अन्त्य चाहिँ राम्रो भएन। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ जहिले पनि चाहिँ के त आज्ञा पालना गर्ने हुनुपर्छ। हालेलुया। अनि त्यो कुरा चाहिँ हाम्रो परिवार सबैले सिकेको हुनुपर्छ। कसले? सबैले।
हैन? अनि आज तपाईँ र म मेरो परिवारलाई हामी कतिको सिकाउँदैछौँ, तपाईँ र मेरो छोराछोरीलाई कतिको सिकाउँदैछौँ प्रियहरू? तपाईँ र बाउआमा गुनासो गर्ने हो भने छोराछोरी गुनासै गुनासो बोकेर हिँड्ने हुन्छ, हैन? आमा बाउ अधन्यवादी छ भने छोराछोरी पनि अधन्यवादी नै हुन्छ, हैन? त्यो कुरा चाहिँ माथिबाट बगेर आउने कुरा हो। अभिषेक जहिले माथिबाट बग्छ है, बुझ्नुभयो नि? अभिषेक तलबाट बग्दैन। पानी तलबाट बग्छ? कहिले पनि पानी तलबाट माथि बगेको देखेको छ हामीले? छैन नि। माथिबाट बग्छ के, आशिष चाहिँ जहिले माथिबाट बग्छ। त्यस कारणले गर्दा प्रियहरू, परमेश्वरको आशिष चाहिँ मण्डलीमा बग्छ। मण्डलीमा हामी वफादार भयौँ भने हामी माथि बग्छ। अनि हामी माथि बगेको आशिष चाहिँ विश्वासीमाथि बग्छ। विश्वासीमाथि बगेको बाबुआमाले के भन्छ एक्सेप्ट गरेको आशिष चाहिँ छोराछोरीमाथि चाहिँ बग्छ। त्यस कारणले गर्दा हामीले चाहिँ होसियारी साथ आफूले पनि सिकेर आफ्नो नानीहरूलाई पनि सिकाउनुपर्छ। हामी चाहिँ व्यवस्था 6 अध्यायको 6 पदमा हेरौँ। यसरी भनेछ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ है सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा उठ्दा है तिनको चर्चा गर भनेर भनेको छ। अनि आज नि एउटा इसाई जीवनमा बाइबलको कुरा घरमा चर्चा हुनुपर्छ, परमेश्वरको वचनको चर्चा हुनुपर्छ। हाम्रो क्रिस्चियन जीवनको परिवारमा हामीले चाहिँ बाइबलको चर्चा गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो हाम्रो निम्ति त्यो चर्चा हुनुपर्छ। हाम्रो छिमेकमा परमेश्वरको चर्चा हुनुपर्छ। हाम्रो नानीहरूमा हामीले के भनेको छ भन्दाखेरि चाहिँ कुन कुन अवस्थामा भन्दाखेरि चाहिँ कुन कुन अवस्थामा अरे होसियार साथ पालन गर्न सिकाउनु, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा। हेर्नुहोस् है, कुन कुन समयमा भन्दाखेरि चाहिँ के अरे घरमा बस्दाखेरि अनि बाटोमा हिँड्दाखेरि, ढल्केर सुत्दाखेरि, बिहान उठ्दाखेरि पनि परमेश्वरको वचनको चर्चा गर्नुपर्छ। अनि आज हाम्रो इसाई जीवन चाहिँ प्रियहरू वचनको है चर्चा भएको हुनुपर्छ। जब तपाईँ र मेरो परिवारमा वचनको चर्चा हुन्छ, वचन छरिन्छ नि, त्यहाँनिर चाहिँ दुष्टले चाहिँ बास पाउँदैन, बुझ्नुभयो नि? कुनै पनि रोगले बास पाउँदैन, होइन, बिमारले बास पाउँदैन, त्यहाँ श्रापको कुराहरू हुँदैन, त्यहाँनिर चाहिँ आशिषको कुरा हुन्छ। परमेश्वरको वचन चर्चा परिचर्चा गर्दै गर्दा दुष्ट चाहिँ त्यहाँनिर टिक्नु सक्दैन, बुझ्नुभयो नि? त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा चाहिँ आशिषको कुरा छ। अनि त्यो कुरा सिकाउँदै गर्दाखेरि चाहिँ परमेश्वरको वचनले भनेछ होइन, व्यवस्था, यही व्यवस्था 28 अध्याय त्यसको 2 पदमा यहाँ यसरी भनेको छ है, होइन, परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूमा लाग्नेछन् र तिमीहरूमा चाहिँ रहिरहनेछन्। परमेश्वरले दिएको आशिष चाहिँ दिगो हुन्छ। परमेश्वरको वचन पालना गर्ने व्यक्तिको जीवनमा पाएको आशिष चाहिँ दिगो हुन्छ। संसारबाट पाएको कुरा चाहिँ दिगिलो नहुन सक्छ, त्यो कुरा चाहिँ टुटेर फुटेर जानु सक्छ। आफ्नै इच्छाले ल्याएको कुरा पनि कोही दिन हामीले आफै रद्द गर्न सक्छौँ, तर परमेश्वरबाट आएको कुरा चाहिँ सधैँभरि टिक्ने दिगो हुन्छ। हालेलुया। परमेश्वरको वचनले एक ठाउँमा यसरी भन्दछ, मसँग चाहिँ टिक्ने धन छ, बुझ्नुभयो नि, टिक्ने धन छ। उहाँलाई आज्ञा पालना गर्ने व्यक्तिलाई परमेश्वरले भन्नुभएको छ, म धन सम्पत्तिले भरिपूर्ण गर्नेछु। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ 28:4 तिमीहरूका सन्तानमाथि पनि म आशिष पर्नेछ। हेर्नुहोस् त, तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ। हेर्नुहोस् है, कति राम्रो कुरा छ। तिमीहरूका सन्तानमाथि परमेश्वरले चाहिँ हाम्रो सन्तान दर सन्तानलाई आशिष दिनुहुन्छ। यदि तपाईँ र मैले आज्ञा पालना गऱ्यौँ भने हाम्रो परिवार पनि आशिषित भएर जान्छ। हेर्दै गर्दा हो फलानाको छोरा कति राम्रो पढेको, फलानाको छोरी कति राम्रो पढेको, फलानाको छोरा त हेर कति राम्रो संस्कार, होइन? त्यसरी चाहिँ तपाईँ र मेरो परिवारलाई हेर्छ।